नमस्कार अनि हार्दिक स्वागत छ सुनिल टिच नेपालमा। सुनिल टिच नेपालमा आज म तपाईको लागि बिल्कुलै नयाँ ट्रिक लिएर तपाई समक्ष म उपस्थित भइसकेको छु। यति बेला सुनिल कुमार केसी र आज म तपाईलाई एउटा नयाँ ट्रिक लिएर आएको छु तपाईको लागि। म आज सोही ट्रिक तपाईलाई सिकाउन चाहन्छु। र तपाईको युट्युब च्यानल छ र तपाईले युट्युब च्यानलहरूमा तपाईले आफ्नो भिडियोहरू अपलोड गर्नुभएको छ भने तपाईले त्यो भिडियोको माथि एउटा इमेज, त्यसलाई कस्टम थम्बनेल्स भन्ने गरिन्छ र त्यो कस्टम थम्बनेल्स तपाईको युट्युब च्यानलको भिडियोमाथि कसरी राख्ने भन्ने कुरा म आज तपाईलाई सिकाउन गइरहेको छु। र तपाईलाई कसरी होला भन्ने कुरा तपाईलाई कौतूहलता पनि लागेको छ होला। म सोही ट्रिक तपाईहरूको लागि आज सिकाउन गइरहेको छु र सोही ट्रिक तपाईले सिक्नको लागि भिडियोको स्टार्टिङदेखि एन्डिङसम्म तपाईले हेरेर साथ दिनुहोला र अवश्य पनि यो ट्रिक तपाईले सिक्न सक्नुहुनेछ सहजै तरिकाले। र आज म तपाईलाई ट्रिकबाट नै सुरु गर्न चाहन्छु र आउनुहोस् र तपाईले कसरी कस्टम थम्बनेल्सहरू तपाईको युट्युब भिडियोमाथि कसरी राख्न सक्नुहुनेछ र तपाईसँग कुनै पनि ब्राउजर हुनु, पहिला सुरु तपाईसँग ब्राउजर हुनुपर्छ, तर तपाईको मोबाइलमा कुनै पनि ब्राउजर हुँदा हुन्छ, तर युसी ब्राउजर डाउनलोड गर्नुभयो भने तपाईले युसी ब्राउजरबाट गर्दा फास्ट हुने गर्दछ। र तपाईले युसी ब्राउजर डाउनलोड गर्नको लागि फर्स्ट तपाई प्ले स्टोरमा जानुहोस्। म प्ले स्टोरमा गइसकेको छु र यहाँ देख्नु भएको छ तपाईले सर्च बार, र यसमा सर्च बारमा गएर तपाईले सर्च गर्नुहोस् युसी ब्राउजर सर्च हुँदैछ। युसी ब्राउजर सर्च गर्नुहोस्। मैले अलरेडी नै इन्स्टल गरिसकेको छु, डाउनलोड गरिसकेको छु र तपाईले पनि यसलाई डाउनलोड गर्नुहोस् र अरू अन्य ब्राउजरभन्दा यो युसी ब्राउजर धेरै फास्ट छ। र तपाईलाई म अब ब्याकमा गएर तपाईलाई कसरी कस्टम थम्बनेल्सहरू एड गर्ने तपाईको भिडियोमा भन्ने ट्रिक म तपाईलाई सिकाउन गइरहेको छु युट्युब भिडियोमा। ल आउनुहोस्, युसी ब्राउजर ओपन गर्नुहोस् अनि ओपन हुँदैछ युसी ब्राउजर। यो सर्च बारमा गएर सर्च गर्नुहोस् www.youtube.com म सर्च गर्दैछु। अब तपाईँ सर्च गोमा जानुहोस् अनि यहाँ सर्च हुँदैछ, हेर्नुहोस् सर्च हुँदैछ। मेरो नेट स्लो छ, त्यस कारणले गर्दा अलि ढिलो भइरहेको छ। तपाईँको नेट फास्ट भयो भने तपाईँको एकदमै फास्ट हुनेछ। मेरो नेट स्लो छ, खुल्दैछ तर युट्युब, तर तपाईँले पिसीबाट पनि यो राख्न सक्नुहुनेछ। तर तपाईँसँग पिसी छैन भने तपाईँले आफ्नै एन्ड्रोइड मोबाइलबाट पनि तपाईँले कस्टम थम्बनेल्सहरू तपाईँको भिडियोमा एड गर्न सक्नुहुनेछ। र आज हेर्नुहोस् युट्युब खुलिसकेको छ र यो खुल्दैछ युट्युब। र तपाईँ जानुहोस्, हेर्नुहोस् सेटिङ अनि प्रिभेसी एन्ड टर्म्स अनि फिडब्याक हेल्प अनि डेस्कटप अनि क्यान्सल लेखेको छ। र तपाईँ डेस्कटपमा जानुहोस्, म डेस्कटपमा जाँदैछु। नेट स्लो हुनाले केही प्रब्लम भइरहेको छ, त्यही पनि म तपाईँलाई यो ट्रिक आज म तपाईँलाई सिकाएर नै छोड्नेछु। हेर्नुहोस् डेस्कटप ओपन भइसकेको छ, हेर्नुहोस् हेर्न सक्नुहुनेछ यो खुलिसकेको छ डेस्कटप। अनि तपाईँ डेस्कटप खुलिसकेको छ, हेर्न सक्नुहुनेछ तपाईँले।
डेस्कटप खुलिसकेको छ। हेर्नुहोस् मेरो यो video how to change Android mobile apps icon, यो मेरो आज नै अपलोड गरेको भिडियो हो र सोही भिडियोको आइकन सोही भिडियोको म कस्टम थम्बनेल्स तपाईको इमेज चेन्ज गर्न गइरहेको छु। म तपाईलाई कसरी चेन्ज गर्ने भन्ने ट्रिक तपाईलाई सिकाउन गइरहेको छु र तपाईले पनि आफ्नो युट्युब भिडियोमा रहेका भिडियोहरूलाई यस्तै टेक्निकल भिडियोहरूलाई तपाईले आफ्नो कस्टम थम्बनेल बनाएर राम्रो भिडियोलाई अझै राम्रो पनि बनाउन सक्नुहुनेछ र सबैले हेरौँ हेरौँ गराउने खालको भिडियो पनि गराउन सक्नुहुनेछ। तपाईले कस्टम थम्बनेल सक्नुभयो भने नहेर्ने मान्छेले पनि तपाईको भिडियो एकचोटि ओपन गरेर हेर्ने नै छ। र तपाईले म अब सिकाउन गइरहेको छु कसरी तपाईले कस्टम थम्बनेल्सहरू आफ्नो भिडियोमा अपलोड गर्ने भन्नेतर्फ। हेर्नुहोस्, तपाईलाई मैले कस्टम थम्बनेल्स चेन्ज गर्ने भिडियो पनि देखाउन गइरहेको छु। मेरो नेट एकदमै स्लो छ, स्लो भएको कारणले गर्दा अलि ढिलो भइरहेको छ सर्चिङमा र तपाईको भने फास्ट छ भने, तपाईको इन्टरनेट फास्ट छ भने तपाईले फास्ट नै गर्न सक्नुहुनेछ, यो एड गर्न सक्नुहुनेछ कस्टम थम्बनेल्सहरू। हेर्नुहोस् म तपाईलाई यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ नम्बरको यो तक्तु तक्तु त्यहाँ new song full video YouTube you must be watching this video, यो भिडियोको यो इमेज चेन्ज गर्न गइरहेको छु। यसमा कस्टम थम्बनेल्स राख्न गइरहेको छु म। अनि यो how to change Android mobile apps icon यसको नि म चेन्ज गर्नेछु, एड गर्नेछु कस्टम थम्बनेल्सहरू। तपाईले हेर्दै गर्नुहोस् म कसरी चेन्ज गर्नेछु, हेर्दै जानुहोस् तपाईले म कसरी चेन्ज गर्नेछु यो कुरा। मेरो नेट एकदमै स्लो छ, एकदमै स्लो छ। स्लो भएको कारणले एकदमै पेजहरू खुल्न एकदमै ढिलो भइरहेको छ। र तर पनि म तपाईलाई यो ट्रिक सिकाएर नै छाड्नेछु आज। यति बेला हेर्नुहोस् तपाईले यो युट्युबको पेज पूर्ण रूपमा खुलिसकेको छ, यो पुरा खुलिसकेको छ। र तपाई अब जानुहोस्, यहाँ हेर्नुहोस्, अनि होम लेखेको छ, my channel लेखेको छ, ट्रेन्डिङ लेखेको छ, सब्सक्रिप्सन लेखेको छ, हिस्टोरी लेखेको छ, वाच लेटर लेखेको छ। र तपाईँ माई च्यानलमा जानुहोस्, माई च्यानलमा जानुहोस् हैन, तपाईँ माई च्यानलमा जानुहोस् र यहाँ सर्च हुँदैछ, तपाईँ माई च्यानलमा जानुहोस्। हेर्न सक्नुहुनेछ यति बेला तपाईँले सुनिल टिच नेपालको यो माई च्यानलको पेज खुलिसकेको छ, भ्यू भइसकेको छ पेज। हेर्नुहोस्, देख्न सक्नुहुनेछ तपाईँले पेज भ्यू भइसकेको छ। र आज म how to change Android mobile apps icon यो फर्स्ट भिडियोमा कस्टम थम्बनेल्स एड गर्न गइरहेको छु। हेर्नुहोस्, खुलिसकेको छ। र अब यो पेन्सिल लोगो छ, यो पेन्सिल लोगो अनि यो तपाईले भिडियो म्यानेजर देख्न सक्नुहुनेछ। यहाँ एनालिटिक्स अनि भिडियो म्यानेजर हेर्नुहोस्, यो भिडियो म्यानेजरमा क्लिक गर्नुहोस्। भिडियो म्यानेजर क्लिक गरिसकेको छु मैले। अब भिडियो म्यानेजर खुल्दैछ, लोडिङ भइराखेको छ, यो देख्न सक्नुहुनेछ तपाईले। यति बेला खुलिसकेको छ। म यो फर्स्टको how to change Android mobile apps icon यसमा कस्टम थम्बनेल्स एड गर्न गइरहेको छु। अनि एडिटमा जानुहोस् तपाईँ, हेर्नुहोस् यति बेला एडिटको यो पेज खुलिसकेको छ र अब खुल्ने क्रममा छ हेर्नुहोस् तपाईँले अब यसमा कस्टम थम्बनेल्स कसरी यो भिडियो माथि कस्टम थम्बनेल्स इमेज कसरी राख्ने भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु। र अब तपाईँ जान सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले कस्टम थम्बनेल्स कस्टमाइज थम्बनेल्स र लेखेको देख्न सक्नुहुनेछ। र यहाँ तपाईँले क्लिक गर्नुहोस्, हेर्न सक्नुहुनेछ यति बेला सबै पेज अब कस्टम थम्बनेल्स एड गर्न गइरहेको छु। कस्टम थम्बनेल्स एड गर्नुहोस् अनि ग्यालेरीमा जानुहोस् अनि यहाँ मैले कस्टम थम्बनेल्स छ अनि म यो custom thumbnails how to change apps icon यो कस्टम थम्बनेल्स राख्न गइरहेको, डन गरिदिनुहोस्। अनि अपलोडिङ हुँदैछ, हेर्न सक्नुहुनेछ तपाईँले अपलोडिङ हुँदैछ, यहाँनिर देख्न सक्नुहुनेछ अपलोडिङ छ, अपलोडिङ भइरहेको देख्न सक्नुपर्ने हुन्छ। सेभ चेन्ज भइसकेको छ। हेर्नुहोस्, अब म तपाईँलाई युट्युबमा गएर यो कस्टम थम्बनेल एड भइसकेको छ। त्यति बेला हेर्नुहोस्, यति बेला म तपाईँलाई प्रुफ गर्न चाहन्छु थम्बनेल्स एड भएको छ कि नै मेरो भिडियोमा तपाईँलाई यति बेला म देखाउन गइरहेको छु। ओ my God, हेर्नुहोस्, मेरो भिडियोमा कस्टम थम्बनेल्स एड भइसकेको छ। How to change apps icon, हेर्नुहोस् कस्टम थम्बनेल्स एड भइसकेको छ मेरो। हेर्नुहोस्, यहाँ हेर्नुहोस् सबैले कस्टम थम्बनेल्स एड भइसकेको छ युट्युबको भिडियोमा। युट्युबको भिडियोमा यति बेला कस्टम थम्बनेल्स एड भइसकेको छ। साथीहरू, अहिले तपाईँले यो भिडियो हेरेर तपाईँले यो ट्रिक अवश्य पनि सिक्नुहुनेछ र तपाईँले फास्ट, मैले भन्दा फास्ट पनि गर्न सक्नुहुनेछ। एड तपाईँले एड गर्न सक्नुहुनेछ तपाईँले। र अब म ब्याकमा जान्छु। यो ट्रिक हेरेर तपाईँहरूले यति जेलसम्म मलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँलाई यस्तै यस्तै ट्रिकहरू फेरि आगामी दिनहरूमा ल्याउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हजुर, मेरो YouTube channel Sunil Teach Nepal YouTube च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट्स गरेर अनि धेरै साथ सेयर गरेर अनि साथ दिनुहुनेछ भन्ने म अपेक्षा गरिरहेको छु। हस् त, अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।